जय मसीह। आज 12 फेब्रुअरी 2026 तदनुसार 29 माघ 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जीवनका कदमहरू। आज हामी परमेश्वरको वचन भजन 61 2 देखि 5 सम्म पाठ गर्नेछौँ। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकार गर्छु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अग्लो छ, किनकि तपाईँ मेरो शरणस्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ। तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँका पखेटाको आडमा शरण लिने मेरो चाहना छ। किनकि हे परमेश्वर, तपाईँले मेरा भाकलहरू सुन्नुभएको छ। तपाईँका नाउँको भय मान्नेहरूको उत्तराधिकार तपाईँले मलाई दिनुभएको छ। आमेन। भजन 62 7लाई लेखिका यहाँ जोड दिनुहुन्छ। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो मण्डलीको भजन पुस्तिकामा मेरो हरेक कदम परमेश्वरले निर्देशित गर्नुहुन्छ भन्ने भजन गीत छ। यो भजन गीत मैले चाल्ने हरेक कदमको अनुवाद हो। सामान्यतया म यस भजन गीतका शब्दहरूलाई यसरी व्याख्या गर्छु। मेरो हरेक कदम परमेश्वरद्वारा निर्देशित हुन्छ र उहाँको प्रेमिलो हातले मलाई मार्गदर्शन गर्नुहुन्छ। म जीवनका महत्त्वपूर्ण क्षणहरूमा परमेश्वरको मार्गदर्शनलाई सम्झन्छु। म मेरो काम, मेरो परिवार र हामीसँगै अनुभव गर्ने सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। तर जसै म र मेरो पतिको उमेर बढ्दै गइरहेको छ र हाम्रो शारीरिक शक्ति पहिले जस्तो छैन, म मेरो हरेक कदम भन्ने शब्दलाई साँच्चीकै शारीरिक अर्थमा पनि बुझ्छु। जब म र मेरो पति सँगै हिँड्छौँ, तब मैले परमेश्वरको शक्तिको लागि प्रार्थना गर्छु ताकि हामी सुरक्षित र निश्चिन्त रहन सकौँ र हाम्रो अवस्था खस्केको नहोस्। आज आएर मलाई महसुस हुन्छ कि परमेश्वरको मार्गदर्शन बिना हाम्रो जीवन धेरै कमजोर हुन्छ। त्यसैले हरेक रात म सुत्न तयार हुँदा म परमेश्वरप्रति कृतज्ञता व्यक्त गर्दछु आजको दिनको लागि र क्रुसमा आफ्नो बलिदान मार्फत येशूले दिनुभएको मुक्ति र पाप क्षमाको लागि। यही महान प्रेमले मलाई र मेरो परिवारलाई शक्ति दिन्छ। आमेन। आजको विचार, जब म प्रार्थना गर्छु, परमेश्वर मेरो जीवनको हरेक कदमलाई निर्देशित गर्न सक्नुहुन्छ। प्रार्थना। हाम्रो जीवनको स्रोत परमेश्वर, हामीलाई हाम्रो जीवनको यात्रामा मार्गदर्शन गर्नुहोस् जबसम्म हामी तपाईँको स्वर्गको घरमा पुग्दैनौँ। प्रभु येशूको नाउँमा आमेन। आजको लेखिका मी किम ओई, केन्द्रीय जावा क्षेत्र, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, मेरो विश्वासलाई बलियो बनाउने भजन गीतहरूको कृतज्ञताको निम्ति।